हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सृष्टि चक्र बिगडियो, रचना खडियो, प्रकृतिको रहररीति सबै गडबडियो। हिउन नै हिउनाया जसो बर्खा छैन भेल, बसन्त जवानी छैन, गर्मी छैन सेल। शरदकी पेलमपुर निसुरी के पाडी, हेमन्त पाडीले घाम हुस्सु लैगै लाडी। हावापानी प्रदूषण मौसम खराब, धरती मान्छेकी निउति पडिगै सराप। बोल्लैन वनको चडी, डाक्दैन बसन्त, बग्दैन नदीको पानी, कलकलाउन्या छन्द। हराया गीतका भाका, संगीतका राग, के लाग्यो बैरागीपन, धरती तेरा भाग। धरती निसुरी क्या छ, सर्क कालो क्या छ, जे व्यथा अन्तार छैन, उसै व्यथा याँ छ। रंग उड्यो गाउँघरको, टक उड्यो गर्खाको, कै ठौर बिलना अरु पड्याका मर्काको। मुद्दा भन्छै मुद्दा हालु, रिट भण्या रिट हालु, धरती अनारी होइगई, कै ठौर डिठ हालु। पुरानो व्यवस्था गयो, नयाँ छ घोषित, रंगिली धरती माता क्याले भई शोषित। धेक्दैन उइलका जसो रंगी चंगीपन, रसरंग उड्याका जसो निसुरो जीवन। वन मास्यो बगैँचा मास्यो, गौचर बाटो मास्यो, मन्दिर देवल धर्मशाला पाटी पौवा मास्यो। अर्काको सिमाना मास्यो, सोझा साझा हेपी, निमुखाको थात्रा खेइन, उइको जग्गा चेपी। नदी नाला साँगडिया, जंगल फाडिया, धरतीका सम्पत्ति धन बर्बादै पाडिया। नदीका बगन्या बाटा अन्तारै मोडिया, नदीले बगन्या ठौर घर जग्गा जोडिया। नदीको सम्पदा सक्यो डोजर लगाई लगाई, चुरेको सम्पदा सक्यो कसैले था नपाई। वनका सक्यो रुख बोट, नदी सक्यो ढुङ्गा, तस्करीकी मालामाल देश हुन्ना छ नंगा। काइँ राख्यैन खुला चौर, नदीका बगड, बदमासीलाई छुटै छुट, सोझालाई रगड। सामुदायिक वन पाल्याका, मनमौजी अर्याका, कारिन्दा तस्करी अद्दा, उपभोक्ता मर्याका। राजनीतिका बाटातिर भागबण्डा चल्याका, जैको छ पाल्टीको रंग उनुइ छन् फल्याका। संस्कृति विकृति होइगई, पश्चिममा मोडिगई, आफ्नी संस्कृति कला सभ्यता छोडिगई। लत्ताको मर्यादा छैन, हिट लाग्या नंगा, इज्जतको ख्याल राख्दैन, फेसनका रंग। महँगीले सर्क छोयो, भ्रष्टाचार पलायो, कर बढाई मालपोत बढाई जनतालाई झल्यायो। अत्याचार व्यभिचार अन्याय शोषण, पक्षपात भेदभाव मौन उत्पीडन। निमोठी जनताकी घाँटी द्वन्द्व चलायाको, स्वार्थकी राजनीति अरी क्रान्ति फैलायाको। 17,000 जनता पड्या रगतका खाल, कैका भ्या रोइखाना दिन, कैखी मालामाल। काँ गयो देशको धर्म, एकता मान्यता, निरपेक्ष धर्म लादी संस्कार बेपत्ता। समय चल्या छ छाडा, संस्कृति छ छाडा, धर्म छाडा, कर्म छाडा, चरित्र छ छाडा। नयाँ नेपाल सात प्रदेश, 77 जिल्ला, यै हो नयाँ संरचना, काँ छन् यैका किल्ला। संघीयता गणतन्त्र, सत्ता संविधान, मुलुक विथिति होइगै, काँ छन् तेरा ध्यान, मुलुक विथिति होइगै, काँ छन् तेरा ध्यान। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। काँ छन् तेरा ध्यान शीर्षकको देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे हुक्का चिलिमलाई सम्झिराख्दान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई। 17,000 जनता पड्या रगतका खाल, कैका भ्या रोइखाना दिन कैखी मालामाल। खुबै निको विचार, खुबै निको आखर, खुबै निको भाव हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई। तमरा लै चिउणाइकी बलाइ छ आजको हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। तमरी जनी सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेसन, रेडियो महाकाली कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोलिबर 12 लाखै लगै बर्ती श्रोता मित्र छन् ऐल बसेका हुक्का चिलिम सुण्नैकीलाई। 8 बजिबर 40 मिनटसम्म आज लगै यसरी है साहित्यिक रचना सुणाउला, एक गीत सुण्ला, कज्जै काहीँ कुरडीकानी लगै अर्ला। हुक्का चिलिम जन्मोत्सव शीर्षक राखबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजी रे वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले दुवैले एक एक हरफ लेखिराइछ। एकजनाले काला अक्षरमी लेखिराइछ, एकजनाले राता अक्षरमी लेखिराइछ, खुबै सजाइबर। बराइल बिष्ट पालीडोब, गोरागाउँ मटे बैतडी पहाडको घर। हुक्का चिलिम जन्मोत्सव शीर्षक राखबर लेखिराइछ, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे। युग युग अमर भयै हुक्का चिलिम चडी, शुभचिन्तक बाँचिरया यै हर्ककी घडी। हुक्का चिलिम तेरी बलाइ हम तेरा आभारी, हम होइग्या सदाका ऋणी सात समुन्द्र पारी। 11 वर्ष पुरा गरी 12औँ वर्ष सुरु, असौजका 23 पैठ उडी भुरुभुरु। निष्पक्ष निसाफ तेरो सेवा निरन्तर, दैला दैला हरकसैका पुग्द्या जीवनभर। हुक्का चिलिम चडी तेरो महिमा विस्तार, जति लेख्यो थोकाइ हुन्छ निर्लज्ज निस्तार। संस्कृतिको फूल फुलाई परम्परा धर्म, जगेर्ना गद्दाकी तेरो ठुलो नित्य कर्म। भाषा संस्कृतिको रक्षा आपसी भाइचारा, धर्मको सन्देश दिन्या मायाको रैबारा। चेली ब्वारी मनकी बात माइती जरमभूमि, सुख दुःख साटा साट अन्तर व्यथा हुमी। लोग्ने स्वानी आपसमाइ बिछोडका बेला, रैबारकी साटा साट सोच्चान एगला। परदेश गयाको चेलो प्यारा इजा बाबा, वेदना सुणुन्छे हुक्का गीत बैर ताजा। दिदी बैना इजा चेली विरह वेदना, सबैकी रैबार्या तैयै बात विवेचना। कै बेला समाचार दिन्या, कै बेला कहानी, कै बेला डोटेली गीत लोकगीतकी खानी। चल्लिरौ नमुना तेरी पुरा विश्वभरि, संस्कृति मायाको धागो खेल दरकुदरी। तेरै छत्रछायाभित्र गीतारा अनगन्ती, हजारी फूलमाला जानी टाटुकी गलबन्दी। निरन्तर सेवा तेरो घडीका सुई जानी, आदान प्रदान हुन्या उइ माया उइ बानी। 12-14 लाख मान्स तेरी बोली वचन, सुणन्छ 8-5 साँझ नित्यै हरिभजन। तै हुक्काजी जागिरयै सूर्य जुन तारा, धरती सागर छनसम्म यो ब्रह्माण्ड सारा। पारिजातका फुलकी जानी सुगन्ध फैलायै, घामपानी शीतमाइ पन कभै जन ओइलायै, घामपानी शीतमाइ पन कभै जन ओइलायै। डोटीरत्न वीरबहादुर बिष्ट विवशजी रे वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले यो रचना लेखिराइथ्यो हुक्का चिलिम जन्मोत्सव शीर्षक राखिबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद दुवै दम्पतिलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। यैपालिका तिहारमी आफ्ना दिदी बैनानलाई उपहार स्वरूप सुट, साडी, धोती, कुर्ता, प्लाजो, सौल आदि केही लै दिन्या विचार भएले न्यानन्यारै रुबस कपडा हेराइछन्। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब। गयो, चाइया कपडा हेर्यो, मन चित्त बुझेले किन्यो, नपडे छाडी गयो। नगद रुप्या हाल्लो, जाँ चित्त बुझ्यो, जाँ कपडा निको मिल्यो, जाँ बोली व्यवहार ग्राहकसँग निको हुन्छ, वहाँै किन्यो। तन सब गुण भया दोकान न्यू भुवनेश्वरी, महेन्द्रनगर मदन चोकलाई। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार जयराज पन्त मायालुजीले अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका सुडा 7 कञ्चनपुर अच्याल माल मौजौ बसान मौ परिवार रे आफू बरमदेव कञ्चनपुरमी छन्। वैंबठे मखमली फूलकी माला मैकी उन्याइ जन शीर्षक राखिबर बिराना देश है हुक्काका फेस है भणी लेखिराइछ। फुलिरै मखमली फूल मेरा घर आँगन, मखमली हजारी माला मेरा त भागन। टपक्क टिपन्नी फूल जैका दाइ घर छन, जैका दाइ परदेश बैना सोराइले मर्छन। हालन्द तोडाको तेल फड्कानन्द केश, मन बुझाइ कसेरी बसौँ यै पराइका देश। यसै थ्यो भावीको लेखी सात समुन्द्र पार, आँखाइनी भलबग्दो पस्यो आया काजबार। शरदकी अबाई होइगई, ऋतु ढोका खोलिगई, दशैं बाइगई दुत्या आइगई, मखमली फुलिगई। एकै दाइकी एकै बैनी, मेरी बैनी जन्तरा, दाइकी सम्झी जन बगाई आँखा आँसु धारा। बस्यै जन मेरी न्युति दिन बार गणी, हेरै जन मेरा बाटा दादा आलो भणी। मेरी न्युति जन्तरा बैना माला उण्यै जन, सप्तरङ्गी टिको बैना मैखी किनै जन। मेरी न्युति दुत्याको बैना साइत कुर्याइ जन, फुल्याका हजारी फूल मैकी चुण्याइ जन। रानी भात खानैन भन्छे दिल्ली अञ्चनाइको, आज बैना निराउ भई दादा छन् छनाइको। घर छैया इजा भन्थिन् मै मास पिसुँ कि, लाउन बाबर खालै ब लाटा चामल पिसुँ कि। पायैन आशीर्वाद पन नयाँ साल बिसुको, पायैन लाउन बाबर खान हातका इजुको। मेरी न्युति जन्मी ठौर क्याइ भयो हो साणो, नै खान पाया ओल्के त्यार इजका हातको माणो। नै त सक्या हेद्द मैले भदौकी गौंवारा, नै पाया दशैंको टिको, नै पाया जमरा। गरिब घरमी जनम्यौँ मैकी त भुल भयो, नै मैकी गलाइनी हाल्लाई दुत्याको फूल भयो। फुल्लिरै मखमली फूल आशीर्वाद पाइराख्यै, मेरा गला नभर्या पन सुन्दरता छाइराख्यै। तुइ फूल हजारी फूल अर्का साल लाउँलो, मै सम्झी रोयाइ जन बैना अर्का साल आउँलो। हातको चरियो मेरो गाईगोठ हरायो, क्याइ भयो जन्म्याको देश मैखी आज परायो। सुतन्या बिस्तारा भिज्यो रातका रुनाले, बिराना मुलुक पुग्यौं अभाग्य हुनाले। धरतीका कै कुना पुग्यौं इजा बुवा छाडी, निसुरी भयाकी होली जीवनकी फूलबाडी। घर छैया हर्काइली हुन्थी मेरी जीवन साथी, शोक चिन्ता केइ जन माणे फोन अर्लो राती। घरको हाल खबर लाटी फोनमी सोधुला, बाबा सम्झी रुना छन् कि मेरा फूल कोपिला। रातै उठी चारो खायो घोलकी मराइले, यो मन पागल हुन्छ इजबाकी सोराइले। नेपालका तीन सहर पानी पड्यो टिनमा, आज मैकी रोइखानु भयो हाँसी खान्या दिनमा। गरिबी हालत घर परदेश डोर्यायो, धरतीका कै छोड बैना मै कैले पुर्यायो। आफ्नो कोइ पन आथि परायाका देश, प्वाँख भया उडी आउँथ्यौं पुतलीका भेष। लक्ष्मी पूजा घर घर झिलिमिली होली, दादा आयैन भुणी मेरी बैना कति रोली। बललो घर घर उइ दिन सबका देला दियो, होरो हाल्ले भाविनीले परदेश सोच्या थियो। गाई त्यार कुकुर त्यार होलो लक्ष्मी पूजा, जन्डा लै हे कर्म आउँछ बुझा चित्त बुझा। खेलन्ना गाउँमणिका साथी घर घरमै भैलो, उदासी भयाको होलो मेरा घरको दैलो। पडिया बल्लको पूजा बल्ल ख्वाउना माणा, मुन्टो पुजी चोट्टा लाउना लाउना घाँट घाँडा। मै परदेश बैना घर घरै होलो फिका, दशैंका जमरा छुट्या छुट्यो दुत्या टीका। भैँसोला दादाकी आँसी कैले भर्यो बुट्टा, मैले निकोइ माण्या हुँ कि जन्म्या देश छुट्टा। जेठ वैशाखैका मैना घुच्ची बाद्या गौंकी, जन्म्याकी था थली छाड्ड निकोइ माण्या हुँ कि। दालैनी खुर्सानी भयो, सागैनी नुन भयो, क्या गरौँ अभाग्य कर्म परदेशै रुन भयो, क्या गरौँ अभाग्य कर्म परदेशै रुन भयो। वरिष्ठ देउडा साहित्यकार जयराज पन्त मायालुजीले बरमदेव कञ्चनपुर बठै लेखिराइथ्यो। बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर माल मौजौ बसाहन, अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो। मखमली फूलकी माला मैकी उणैजना शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्त मायालुजीलाई। 28,000 है लगै बर्ती गीति रचना सुणाइबर 11 वर्षसम्म लगातार चल्याको रे 12औं वर्षमी उकल्याको सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै कार्यक्रम हो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। चुल्या न्युतो सबैलाई दुत्यामी आइदिया शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टोल बठे लेखिराइछ रचना। पल्ली म गाली टोल, गाली टोल भणन्थ्यो, उनीहरू गाली रहेछ, गाली भणबर पड्डु पड्डे रहेछ। उन लगै लेखैयाले गाली लेखिराखन्थ्या, अच्याल उनले गाका बीच नि दुई थोप्ला राखिराइछ, त तैबठे निकैरी थाहा हुन्छ कि गाली टोल रहेछ, थोक्का लामो पड्डु पड्डे रहेछ गालाई। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई। चम्कन्छे धरती माता पन्यौकी रातमा, राम र मिता गर्ला आया न्यौलीकी दुत्यामा। तोला गडा दुत्या हुन्छे भाइटिकाका दिन, टाढा टाढा बठ्याइ लगै सबै आउना छन्। हौसिया जो पन हुना खेल्ल्या रहडीकी, गिर हुनिछ भौती निकी पन्त भराडीकी। इसी दुत्या सुदूरमी हुन्छे किनाइ अन्त, एकतिर भराडी लाग्दा अर्खीतिर पन्त। दाइन दमाउ घन्कना छन् भन्ना भैलो भैलो, गिर खेल्ल्या बेला भायौ भरि जान्छ थलो। इथ उथ दुयै थरी बीच गिर हुन्छे, आइगया रहडी बाजौ मान्सकी भिड हुन्छे। को जितन्छ, को जितन्छ जित्ताकी जोर लाउना, सँगै देउसी भैलो लगै भाका मिलाइ गाउना। राजुल भणा रिगाउँ है चौलो लगै आउँछ, रन्कना छन् पञ्चे बाजा खुसियाली छाउँछ। पितरैका दिन बठाई यो चलन चल्याको, तोला गडा आजीसम्म सबले गिर खेल्याको। दुयै थरी मनमी राख्दा गिर जितन्या आश, भाइटिकामी तोला गडा दुत्या हुन्छे खास। तसै दिन देउडा खेल खेल्लाकी बाहार, चम्किरन्छ भाइटिकामी देवभूमि सुदूर।
100 वर्ष पुरानो रीत आजि चलेको छ, धन्य गैसेरकी लीला सबकी फलेको छ। सबै मिली बचाउनु छ संस्कृति हामरी, सुख शान्ति दियै माटी सबैका घरभरि। रक्षा गरे चौखाम फूलपाती ल्याउँलो, दुत्याका दिन तेरा द्वार खुसी होइ आउँलो। चुल्या न्युतो सबैलाई छ, दुत्यामी आइदिया, हौसिया रहडी ज्वानौ डेउडा खेल लाइदिया, हौसिया रहडी ज्वानौ डेउडा खेल लाइदिया। चुल्या न्युतो सबैलाई दुत्यामी आइदिया शीर्षक राखबर प्रेमराज पन्तजीले लेखिराइथ्यो। अजयमेरु गाउँपालिका 6, न्यौली सुन्दर बस्ती, गाली टोल डडेलधुरा बठे। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। सुन्दरराज जोशीजीले परदेश भूमि भणी लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल बसाहन, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थगथोलीका मित्र मुइचेली रुवायो शीर्षक राखबर एक रचना लेखिराइछ। काजबारले रुवाइदियो मुइचेलीलाई आज, दुखी मनका कुरा गर्या आज तम्रा माझ। काँ हालौँ बुण्याकी माला भाइ परदेश रया, धन कमाउनु दाइभाइ सबै परदेशतिर गया। छुट्टी मिल्या नाइति भन्ना फोन गर्याका बेला, सबले लायो दाइभाइ टीका मुखी भयो हेला। मुटुको धड्कन बढ्यो कस्याँ थामु मन, भाइ बैनाको बिछोड गर्ने बैरी भयो धन। नै घर रक्षाकी दाइभाइ नै टीकामा आया, छुट्टा छुट्टा दूर भइग्या भाइ बैनाको माया। हजारी फुल्याका धेकी मै उदास लाग्यो, शरीर छ इजुका घर हंस काँप भाग्यो। फोनैमी आशीर्वाद देउलो दूरै भया पन, मुटु बलियो गरिबटी थामी बस्लो मन। अर्खा साल टीकामी आउनु ऐलै खबर दिया, अजम्बरी हाम्रो माया रन्या आशा लिया। भण्याले भौती छन् कुरा दुखारीका मन, इसा दुःख पाउन्या चेली मुइजसा भौत छन्। दाइभाइ तम परदेशमाइ बैनी तम्रा घर, घर फर्कन्या मेरा दाइभाइ झट्ट बाटो गर, घर फर्कन्या मेरा दाइभाइ झट्ट बाटो गर। सुन्दरराज जोशीजीले मुइचेली रुवायो शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजी अधिवक्ता लगै हुन्, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। तिलकपुर कञ्चनपुर बठे कुर्चीका मातले हौ कि तति उमलेका शीर्षक राखबर एक रचना लेखिराइछ। रामपुर खलामा बैतडीको जरमथलो। शीर्ष नेता नेपालका बर्बाद होइगया, भारतका हाँस पस्या चीनका रोइगया। एकली नारीका घर परपुरुषले गया, निको नौली चोरी छिनी सुटुक्क खाइदिया। आफै सोची विचारले केही काम नगद्द, साथी नभ्या परदेशमाइ बिनकालैको मद्द। नेताले पढ्याका छौ कि विदुरकी नीति, रक्सी पानी जुवा तास गद्या हो बिथिति। पोरका साल तै भूतले निर्मला खाइग्यो, रगत सुक्याको नाइथी इति झट्ट आइग्यो। साग नपाई खुसिन्या पानी नेता नपाई तिमी, रोग भोग विकृति बीच जनता पड्या हिमी। रावण जसा राजा मर्या सत्य सीता बेली, सत्य लुटी मारिदियो कञ्चनपुरकी चेली। कुर्चीका मातले हौ कि तति उमल्याका, खाडी मुल्क दिन काट्टा छन् गरिबका चेला। मेरा कुरा को सुणन्छ के गरौँ लेखेर, अपराधी सत्तामाइ बस्या कानुन टेकेर। जसा छन् कुर्चीवाला उसाइ प्रतिपक्ष, पशुपतिनाथका हात नेपालको रक्षा। केरुङ झान्या रेलगाडीको पहिया टुटन लाग्यो, पश्चिम दक्षिण माया प्रीति आब छुटन लाग्यो।
उमल्याको कौल झान्छ, शून्यमा जामन्छ, नजाणी गरेकी बात आफैखी काल हुन्छ। ट्रम्प शक्ति के भन्या हो, के गद्या हुन् मोदी, पछ्याण पाइन्या हो कि 12 बुँद्या खोदी। लिपुलेक कैको भणी चीन भारत बोल्लैन, हमरी परराष्ट्र नीति रहस्य खोल्लैन। हराइगयो कालापानी उइ बेलाका नारा, नयाँ नेपालका नेता पैल्लीका ज्यानमारा, नयाँ नेपालका नेता पैल्लीका ज्यानमारा। कुर्चीका मातले हौ कि तति उमल्याका शीर्षकमी देउडा साहित्य रतन तीर्थबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन तीर्थबहादुर बिष्ट प्रीतमजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली रचना पठाइबर सहयोग गरिदिया हुनाले। ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका तुडे तुडेतिर हुनाले एकै रचना त आजिलै सुणाइसक्दाउ। हत्या रोकी दुत्या शीर्षक राखबर राम रमण हंसजीले बुद्धपथ कञ्चनपुर बठे लेखिराइछ। दशैं बाइगई दुत्या आइगई माला हजारीका, भाइको पूजा अर बैनी असल तारिका। भाइ हुन्या भाइको पूजा अरी हरसाउने, निको निको मिठो मिठो मुखैनी बिसाउने। दिदी रे भाइको पर्व छ अति रसको, जति बुझ्यो जति सोच्यो छ उति हर्षको। बैनी हुन्या भाइ जति हुन्ना भाग्यमानी, यिनरा सन्तान हुन्ना अति गुणी ज्ञानी। पर्व अति पवित्र बनाउन जाण, उमङ्ग खुसी रे हर्ष मिली मिली बाँड। आफू जाण और जणा परबको रीति, तब होलो गोठ पाण गाउँ घर थिति। हत्या नहौ दुत्या मणि घर रे मन्दिर, पवित्र आस्थाको थलो नअर अन्धेर। कसैको जलन अद्या चलन हुनैन, यो चाल देवी रे देउता कोइ निको मान्नैन। सत्य कुरा तितो हुन्छ, मिठो हुन्छ झुटो, इसैका त कारणले बड्ड लाछ भुटो। बुजुर्गले बुझिदिय करुणा वचन, सद्गुरुका सत्य वचन अर्याको सूचन। भौतै बग्यो निरीहको रगतको खोलो, परपीडा बुझिदिय तब शान्ति होलो। नबोली अशुद्ध बोल न अशुद्ध काम, सेकी हैन नेकी अरी चलाइहाल नाम। यो शरीर सम्पत्ति हो दान धर्म अद्या, त्यो शरीर अभागी हो लोभै अरी मद्या। चेतना चिन्तन जगा सतसंग सुणी, व्यवहारमी धेका आब हृदयमा गुणी। आज सबै अरिहाल ठुलो पुण्य प्रण, मानवको धर्म ठुलो अद्दु हो धारण। धर्म बीज बोइहाल धरती धाममी, खाता खोल करुणाको आफ्ना नाममी। दशैं दुत्या महापर्व हमरा नेपाल, राम रमण हत्या हिंसा दुखाउँछ कपाल, राम रमण हत्या हिंसा दुखाउँछ कपाल। हत्या रोकी दुत्या शीर्षकमी राम रमण हंसजीको रचना थ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई, खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। बबिता बोहराजीले बझाङ बित्थड चिरको जरमथलो डडेलधुरा हालितालमी छन् अच्याल रे यो रैबार पुर्याइदे हुक्का दादा बस्ने देश शीर्षकमी लेखिराइछ रचना। बचपनैका परदेश बास कि भयो दाइकीलाई, दाइबैनीको बिछोड गराई फुलफुल छै क्याकीलाई। 5 साल होइग्या मेरा दादा तम घर नआया, सप्तरंगी टीकामाला दादालाई नलाया। बैनीको हात दाइको निधार वर्षौं वर्ष खाली, जसेरी लै आया दादा दुत्याकी यैपाली। सेरी खेत बाउना होइग्या, धान बाली झुलिग्या, घरास परदेशी दादा मखमली फुलिग्या। सबका दाइभाइ फर्कन लाइग्या, ओल्ला पल्ला घर, मेरा दादा कब आउना, मन रुन्छ धरधर। सयपत्री फुल्टी पुला, टपरीमा टम्म, मुखी सधैँ रुल्ल टुल्ल, दाइ नआउँदासम्म। दुध भन्ना कुराउनी निकी, मेली चर्न्या गाईको, बाटो हेरी बस्याकी छु परदेशी दाइको। रक्षा गर्या सधैँभरि बिन्ती गर्छु माइलाई, सप्तरङ्गी टीकामाला लाउन पाइयो दाइलाई। सुसाउन लागि करणाली छाल हान्दे भेरी, आसमानी बस्याकी छु दाइकोइ बाटो हेरी। दाइकी सम्झी गीत लेख्या आँखा आउँछ टम्म, मन मेरो रोयाको रोयै दाइ नआउनासम्म। यैपाली लै टीकाका दिन नहौ सम्झी रुनु, बाटो हेरी बसिरैछ तम्री बैना बुनु। परदेशका कै कुना छन् दाइका काला केश, यो रैबार पुगाइदे हुक्का दादा बस्ने देश, यो रैबार पुगाइदे हुक्का दादा बस्ने देश। बबिता बोहराजीको रचना थ्यो, आलिताल डडेलधुरा बठै लेखिराइथ्यो, बझाङ बित्थड चिरको जरमथलो। बहुत बहुत धन्यवाद बबिता बोहराजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाइदिई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी भेट्ट्या बाचा अरिबर ऐल भण्या म लगै बिदाबारी माग्दौ। नमस्कार।